बेला सानो सानो थियो, दुइटै बोक्न सकिन्थ्यो। अहिले भने अब ठुलो भयो होइन, एउटा पनि बोक्न सकिँदैन। तर डर त लाग्छ, डर सँगसँगै यिनीहरूको माया पनि छ। अब सानोमा तपाईँको चिम्पु अलिकति हलचल नगर्ने, चुप लाएर बस्ने गर्थ्यो भने अहिले चाहिँ त्यसको ठ्याक्कै उल्टो भएको छ अहिले।
जसरी सहज रूपमा चाहिँ पहिला चाहिँ बच्चा हुँदाखेरि चाहिँ हाम्रो चाहिँ रामले पनि अब सामसुम गर्ने ओर्ने यताउता धेरै केयर गर्न सक्थ्यो भने अहिले चाहिँ अलिकति ठुलो भयो, त्यति चाहिँ नजिक हुन पनि अलिकति डर भएको चाहिँ स्थिति पनि देखिन्छ। कुनै अवस्थामा चाहिँ ऊ रिसाइराखेको छ भने हामीले अनुमान गरेको नमिल्न पनि सक्छ। त्यसले गर्दाखेरि आफै सचेत भएर चाहिँ ऊ धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ चाहिँ यसो मुर हेरेर उनीहरूसँग बसेर अहिले पनि फोटोहरू त खिच्छु म, बस्छु पनि। कहिलेकाहीँ चाहिँ डर चाहिँ लाग्छ। अनि केही सामानहरू यसले लगिरहेछ, यसले दिन मानेन भने एकैचोटि दिँदैन उसले एकछिन रमाइलो गर्छ, खेल्छ, एकछिनपछि चाहिँ दिन्छ उसले। यिनीहरूको पावरमा अलिकति मूर्खता पनि छन् यिनीहरू। पहिला पहिला त सुनेको थिएँ अब यिनीहरू आफ्नो देश फर्काउँछ, आफ्नो बाउआमा भएको ठाउँमा गइहाल्छ भन्ने चाहिँ लाग्थ्यो। अनि पछि चाहिँ नजाने नै भइसकेपछि एकतर्फ चाहिँ मलाई खुसी पनि लाग्यो।
कुन देशबाट आएको भन्ने कन्फर्म नभएसम्म यस्तो जनावरलाई कहाँ भनेर फर्काउने भन्ने त रह्यो। त्यस कारणले पनि सायद हाम्रो विचारमा चाहिँ यो फर्किन्छ जस्तो लाग्दैन।